यहाँहरूको लागि बेथुको साग र मुस्रीको दाल कुकरमा कसरी बनाउने गाउँले स्टाइल बनाएर देखाउन खोज्दैछु। साग बनाउनको लागि सबैभन्दा पहिला हामीलाई सागको आवश्यकता पर्छ र मैले बेथीको साग लिएको छु र मार्केटमा जतातता पाउन थालिसकेको छ। यसपालिको साग मैले मार्केटबाट लिएको छु र अब यसलाई राम्रोसँग केलाइरहेको छु। यसको छिप्पिएको डाँठहरूलाई हटाइदिरहेको छु र कलिलो कलिलो जुन डाँठ छ त्योहरू लिए र राम्रोसँग अब झारिरहेको छु। एकदमै ध्यान दिएर केलाउनु पर्ने हुन्छ, आँखाले नदेख्ने गरी मसिनो मसिनो हरियो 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 किराहरू हुन्छ साग जस्तै, त्यही भएर राम्रोसँग केलाउनु पर्ने हुन्छ सागलाई। र धोएर लिए सागलाई। अब प्याजको जरा काटेर बोक्रालाई पनि हटाइरहेको छु। मसिनो गरेर प्याजलाई काटिरहेको छु। अलि सागमा मसिनो हाल्यो भने एकदमै राम्रो बनेर लपक्कै परेर तयार हुन्छ साग। यदि यहाँहरूलाई लाम्चो आकारमा मनपर्छ भने वा गोलो आकारमा मनपर्छ भने आफ्नो इच्छा अनुसार गोलो लाम्चो आकार काटेर लिन सक्नुहुन्छ। अब मैले डल्ले खुर्सानीको डाँठलाई हटाइरहेको छु। आफ्नै बारीको डल्ले खुर्सानी हो। डल्ले खुर्सानी सबैलाई थाहा छ एकदमै पिरो हुन्छ, त्यही भएर मैले थोरै खुर्सानी लिएको छु। यदि यहाँहरूलाई अलिक कम पिरो मनपर्छ भने योभन्दा अझै कम लिन सक्नुहुन्छ वा धेरै पिरो मनपर्छ भने अझै बढी लिन सक्नुहुन्छ खुर्सानीलाई। अब यहाँ लसुनलाई एकदमै सजिलोसँग कसरी केलाउने त मैले तरिका पनि देखाइरहेको छु। लसुन केलाउने तरिका, जरा र टुप्पा हटाए र यो सबै लसुनलाई पानीमा केही बेर राख्छु, हल्का मुछिदिन्छु हैन, अनि पानीमा छोडिदिन्छु। 1 देखि 2 मिनटसम्म छोड्नुपर्ने हुन्छ। फुलेर आफै एकदमै राम्रोसँग बोक्रा हट्छ र सफा हुन्छ। हेर्नु त कति राम्रो सफा भइसकेको छ। यति छिटो हैन लसुन केलाएर तयार हुन्छ यसरी गर्नुहुन्छ भने। अब चाहिँ सागलाई मैले धोएर लिएको छु र अब चकिङ बोर्डमा चक्कुले काटिरहेको छु। यदि यहाँहरूलाई सजिलो लाग्छ भने चुलेसीले पनि काट्नको लागि चुलेसीले काट्दा हुन्छ। अब यसलाई ठिक्कको मिडियम साइजमा काटिरहेको छु। बेथुको सागलाई नकाट्दा हुन्छ कुकरमा पकाउँदा, तब पनि काटिदियो भने छिटै पाकिन्छ र राम्रो हुन्छ। अब कुकर तातो भइसकेको छ र मैले तेल हालेँ, जिरा मरिच फुराएँ। जिरा मरिच यतिको फुरिसकेको छ र अब यसमा मैले तेजपातहरू गरम मसला पनि राखिदिएँ र यसलाई केही बेर फुर्न दिएँ। फेरि मैले लसुन र डल्ले खुर्सानी अनि प्याजलाई पनि राखिरहेको छु र यसलाई चलाउँदै र केही बेर भुट्छु, किनकि हल्का कलर चेन्ज होस् प्याजको र यसको खुर्सानीहरूको हरियोहरू गइहालोस् भनेर। अब मुस्रीको दाललाई पनि राखिदिएँ र दाललाई पनि चलाएँ। फेरि मैले नुन हालिदिएको छु स्वादअनुसार। सागमा एकदमै ध्यान दिएर नुन हाल्नुपर्ने हुन्छ, किनकि हेर्दा अलि बढी र गल्दै गएपछि थोरै हुन्छ। मैले आधी केजी बेथुको साग लिएको छु, त्यसमा मैले 100 ग्राम मुस्रीको दाल हालेको छु। अब प्याजहरू भुटिसके दाल, त्यसमा मैले साग पनि लिएँ र सागलाई पनि चलाइरहेको छु नछोपिकन, त्यत्तिकै केही बेर भुट्दै र चलाएँ र यहाँबाट पानी आफै छुटिसकेको छ र अब बिर्को मैले लगाइदिएँ। यसलाई अब 2 सिटी लगाउँछु। 2 सिटीमा साग पाकेर एकदमै राम्रोसँग तयार हुन्छ र अब सिटी पनि लागिसकेको छ र यता मैले राखेँ। अब डारू लिएको छु, घिउ हालिदिएँ, जिरा फुर्नको लागि राखेँ र फेरि 3-4वटा मैले सिँगै खुर्सानीलाई लिएको छु, सुकेको खुर्सानी र प्याजलाई गोलो आकारमा काटेर लिएको छु र उता राखिदिएको छु यो साग झान्नको लागि। अब सिटी गइसकेको छ, साग चिसो भइसकेको छ। अब साग एकदमै राम्रोसँग पाकिसकेको छ र मैले पनौले हल्का मिक्स गरिदिरहेको छु कि राम्रोसँग दाल र सागहरू मिक्स भइहालोस्। र अब सागलाई मैले झानिदिएँ। साग एकदमै राम्रोसँग पाकेर तयार भइसकेको छ खानको लागि। यो साग रोटी भात जेसँग सब गर्दा हुन्छ। कस्तो लाग्यो त बेथुको साग? मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हस् त हजुरहरू यसै गरी बेथुको साग बनाएर इन्जोय गर्नुहोला। हजुरहरूको जीवन सुखमय।
भोलि भेट हुने नै छ, तबसम्मको लागि नमस्ते।